So hello guys, welcome back, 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 back my new vlog channel. हजुरलाई स्वागत छ मेरो च्यानलमा। अनि धेरै दिनदेखि म भ्लग हाल्न पाउँदिनँ आजकल, मतलब एक एक हप्ता पछि हाल्छु, एक एक हप्तामा हाल्छु। त्यही भएर स्कुल छ, त्यही भएर हल्का कहिलेकाहीँ छुट्टी हुने, छुट्टी भएको दिन चाहिँ म हाल्ने गर्छु। अनि आज चाहिँ हामी घुम्न गइरहेछौँ झुलुङ्गे पुल। किन सुमित्रा आन्टी आइसकेको छ अनि सुमित्रा आन्टीको भाइहरू मामाहरू आइसकेको छ। अनि आज हामीहरू झुलुङ्गे पुल पारी, झुलुङ्गे पुल होइन, झुलुङ्गे पुल पारी गइरहेछौँ। त्यो चाहिँ हाम्रो एसियाको सबभन्दा लङ्गेस्ट ब्रिज हो। अब जाऊँ। सो गाइज, हामीहरू जाँदैछौँ, पछाडि मामाहरू छ अनि अगाडि चाहिँ सुमित्रा आन्टी। हेलो गाइज, झुलुङ्गे पुल पुग्छौँ। अनि हामीहरू शुक्लाफाटा पनि पुगिसक्यौँ। अब जाऊँ। अनि अब सिधा झुलुङ्गे पुल पुगेपछि चाहिँ गाइज, हामीहरू पुगिसक्यौँ। अनि यो एयरपोर्ट चाहिँ पहिला चल्थ्यो, आजकल चाहिँ यो बन्द भएको छ। अनि यहाँ चाहिँ यो कुरा चलिरहेको छ। अनि यहाँका वासीहरूले, मतलब यहाँ बस्ने मान्छेहरूले पनि अनुरोध गरिरहेछन्, निवेदन गरिरहेछन् कि एक दुई वर्षतिर, एक दुई वर्षमा चाहिँ यहाँ हाम्रो एयरपोर्ट बन्नेछ, महेन्द्रनगरको बन्न सक्नेछ, खुल्नेछ। यो सिधा चाहिँ हाम्रो शुक्लाफाटा जाने बाटो। अनि यहाँ चाहिँ हाम्रो के भन्छन् आर्मीहरूको बस्ने ठाउँ छ, ग्यारेज, ब्यारेक छ।
ब्यारेक।
अनि यहाँ चाहिँ हाम्रो सानो डराएको मूर्ति छ। अनि यो ब्यारेकमा चाहिँ हाम्रो यो शुक्लाफाटालाई के भन्छ सुरक्षा गर्ने हो, गर्ने काम हुन्छ। अब जाम। चाहिँ अस्ति पुरा महाकाली आएको थियो अनि पुरै अहिले पनि किचडै छ, अहिले पनि ए यस्तो भएको छ पुरै, सबको घर गएको छ कसैको। अस्ति महेन्द्रनगरमा चाहिँ, महेन्द्रनगरकै पुरै उस राष्ट्रमा चाहिँ के भन्छन् लगातार पानी परेर पुरा बाढी आएको थियो। अनि महाकाली त्यहाँ पनि आएर। सो गाइज, हाम्रो झुलुङ्गे पुल अनि हाम्रो एसियाकै सबभन्दा ठुलो पुल चाहिँ, पुल भनेको यही हो। अब हामी यो पार गरेर जानेछौँ। अब जाम जाम अब। हाम्रो यो झुलुङ्गे पुल हेर्नुहोस्। आज म फर्स्ट टाइम चाहिँ पारी जाँदैछु। आज चाहिँ म, this is my first time. ओ यहाँ चाहिँ नदी आएर रहेछ है, ऊ त्यहाँ। अस्ति बाढ आएको भनेको चाहिँ यहीँ हो है। यो कति किलोमिटरको छ, यसको मिटर, यसको लम्बाइ सब हजुरलाई यहाँ तल देख्न मिल्छ होला, हेर्नुहोस् अब एकछिन।
दोधारा चाँदनी गाउँ फर्स्ट टाइम आएको छु म यहाँ। मैले अहिले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा पाएको छु यो गाउँको बारेमा चाहिँ। यो गाउँ चाहिँ दुई दोधारा चाँदनी गाउँ चाहिँ दुई नदी, दुई ठुलो ठुलो महाकाली
दुईवटा ठुला नदीहरूको बिचमा हो।
दुईवटा
उतापट्टि इन्डियाको जोगुला नदी, यताबाट नेपालको महाकाली।
दुई नदीको बिचको गाउँ चाहिँ है यो। सो गाइज, अहिले चाहिँ हामीहरू सुमित्रा आन्टीको ज्वाइँ पर्सिन्छ, उहाँको घर आरक्षमा त्यसरी काम गर्नुहुन्छ। अनि सुमित्रा आन्टी उसरी काठमाडौँ बस्नुहुन्छ नि त। अनि महेन्द्रनगर आउनु आइसक्यो, त्यही भएर चाहिँ खाना खान त्यही भएर अहिले हामी चाहिँ राष्ट्र निकुञ्जको कार्यालयमा काम गर्छ रहेछ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब जाम पुगेपछि हजुरलाई देखाउन म त्यहाँ के के छ, जरायो सराय पनि हेर्न मिल्न सक्छ। हामी लकी छौँ भने, उनीहरू अनलकी छन् भने उनीहरूलाई हामी देखिन सक्छौँ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाँदनी,
शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अफिस, चाँदनी दोधराको पोस्ट कञ्चन।
चाँदनी दोधरा पोस्ट कञ्चनपुर।
अनि आन्टी चाहिँ यहाँ आइसिन्छ। अहिले राम्ररी हेरिहाल्छु, अघिबाट राम्ररी फेसै देखाएको थिएन।
हेलो,
अनि अब चाहिँ हामीहरू महाकाली पुल,
आज हामी के अरे
महाकाली किनार
महाकाली किन जाँदैछौँ।
आरक्षे घुम्न आएको। आरक्षेमा हाम्रो मेरो ज्वाइँ होइसिन्थ्यो यहाँ, त्यो भएको भएर चाहिँ अनि यहाँ चाहिँ दोधारा चाँदनी हुँदै के अरे महेन्द्रनगर हुँदै होइन, महेन्द्रनगर हुँदै त्यसपछि के अरे झोलुङ्गे, झोलुङ्गे भएर चाँदनी, चाँदनी पछि फेरि दोधारा, दोधारा पनि फेरि पारी होइन, दोधारा र चाँदनीको बिचमाबाट अनि भित्र रहेछ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाँदनी दोधारा पोस्ट रहेछ, यो चाँदनी दोधारा पोस्ट रहेछ।
घुम्न सँगसँगै डिनर हाइट गर्नु बाबु।
यहाँ आइपुगेका छौँ हामी। यहाँ के अरे रिफ्रेसमेन्ट हुन्छ नि, ज्वाइँलाई पनि भेट्न। अनि ज्वाइँले चाहिँ ल आज के अरे एकदम टिपिकल आरक्षको छेउमा बसेर, जङ्गलको छेउमा बसेर अनि आज चाहिँ खाना खाने भनेर बोलाइसकेको थियो। त्यो भएको भएर चाहिँ नि हामी यहाँ आइपुगेका छौँ।
ग्रुप है।
एउटा ग्रुप छ हाम्रो यो खास यसलाई सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ ज्वाइँलाई यहाँ बोलाइदिन्छु। त्यसपछिको उसो यहाँसम्म ल्याइदिनको लागि चाहिँ हामीसँग लीला सिंह भन्ने म्याम हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यसपछि फेरि यो भिडियो बनाइदिएर होइन हामीलाई सब तपाईँहरू सबैको माझ पुर्याइदिनु भएको मेरो छोरा छ यहाँ बाबु विराट बोहरा, उसलाई पनि धेरै धेरै धन्यवाद,
त्यो च्यानललाई लाइक
Thank you.
धेरै धेरै धन्यवाद।
भिडियो हेरिदिनु।
र यो के अरे यो विराट बोहरा बाबु कसको नाममा छ?
मेरो नाम हो विराट बोहरा ब्लग।
विराट बोहरा, विराट बोहराको नाममा भएको एउटा ब्लग छ, युट्युब पनि छ होइन,
यो ढेका न युट्युब च्यानल हो।
युट्युब च्यानल त त्यसैमा त हाल्ने हो।
च्यानल पनि छ नि होइन, युट्युब च्यानल, युट्युब च्यानल पनि छ। यसलाई चाहिँ एउटा 11-12 वर्षको बाबु हो होइन, उसले चाहिँ अनि सबै कुराहरू चाहिँ तपाईँहरूले है लाइक गरिदिएर, सेयर गरिदिएर, सब्सक्राइब गरिदिएर सबैले त्यो चाहिँ गरिदिनु होला। हजुर सबैलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
Thank you. अनि हामीहरू चाहिँ अब
फोटो खिचौँ न, फोटो खिचौँ अलि पछि फोटो हाल्ने, अहिले मेरो फोटो किन हाल्ने दिल्ली हुन भनेर भने फोटो आउँदैन।
फर्किँदैनौँ त के हामी?
कस्तो
अनि यहाँ चाहिँ हाम्रो मामाहरू आइसिन्छ।
बल्छी नलिकन
हेलो,
बोल्दैन, कहाँ आएको छौँ हामी भन्नु
हामी के अरे कहाँ रे?
दोधार चाँदनी।
नाम बताऊ।
अहिले चाहिँ चाँदनी, अहिले चाहिँ दोधारा।
दोधरा चाँदनी दुइटै हो। दोधरा चाँदनी पोस्ट हो यो।
दोधारा चाँदनी पोस्टमा लोकल भाले खान आएको भान्जालाई लिएर
के अरे आउनु भएको छ यहाँ। अनि महाकालीको बगरमा हामी चाहिँ पुरा रलिरहेका छौँ। यो के अरे 12-1 बजेको टन्टालापुर घाटमा यहाँ चाहिँ यो महाकाली बढेर
घर भात नपकाएर दिदीले यहाँ दोधारा चाँदनीमा आफन्तलाई फोन गरेर बल्ल खाना आएको।
होइन त्यस्तो होइन, त्यस्तो होइन। अनि त्यो उता हेरौँ, यो सबै बाढी आएर, यो कार्तिकको महिनामा पनि बाढी आएर यहाँको एउटा जनजीवन एकदमै तहस नहस भएको अवस्था छ। यहाँ गाईहरू त्यो टापुमा बाबुले देख्नुभयो, त्यो त्यहाँ एउटा ढिस्कोमा बसिरहेका छन्। तिनीहरूलाई अब गर्मी पनि भयो होला नि है। सायद तिनीहरू यो खोला क्रस गर्न नसकेर बसेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
तिनीहरू तरेर गएको हो।
गएको हो।
दिदीलाई बिहान फोन गरेर भन्दैछ।
त्यो चाहिँ अब के हो मलाई चाहिँ थाहा भएन। मलाई चाहिँ कस्तो लाग्यो भने त्यो ढिस्कोमा बसेको त्यो गाईहरू देख्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँबाट चाहिँ यता क्रस हुन नसकेर चाहिँ त्यहाँ चाहिँ यस्तो घाममा, नत्र त यस्तो जङ्गल वरिपरि जङ्गल छ, पानी छ, तर पनि तिनीहरू त्यस्तो घाममा बसिरहेका छन्।
ए त्यहाँ बन्द भयो भन्ने हो।
त्यो भएको भएर चाहिँ तिनीहरू त्यो तर्न नसकेर चाहिँ बसेको हो कि जस्तो त्यो चाहिँ लागेको छ। यहाँ एकजना म्याम चाहिँ के भन्नुहुन्छ भने आजै गएका हुन् तिनीहरू भनेर भन्नुहुन्छ। तर के हो त्यो, तिनी गाई जानुन् या यहाँका लोकल बासिन्दा देख्नेहरू जानुन्।
नुन दिछ नि बरु।
नुन।
यताबाट बसिदियो।
सो गाइज, फाइनली हाम्रो खाना आइसक्यो, अब खाने।
खाने।
दोदरा चाँदनी आरक्षकको भात हो।
होइन, चेकपोस्टको के अरे आरक्षण।
आरक्षक हो निकुञ्ज।
निकुञ्जको खाना। के बाबु त्यो?
वीरेन्द्रलाई नुन चाहियो अरे।
ए।
मासु पनि खाइसक्यो हुन्छ नि तपाईँले।
कसले, मैले? ए बाबु खाइसेन?
भर्खर भात खाएर बसेको छ। हामी खाना भर्खरै खाएको।
गाइज, हामीहरूले सबले खाना खाइसक्यौँ अनि खाना एकदमै मिठो भएको थियो। अब चाहिँ घरतिर जान लाग्छौँ हामीहरू, एकछिन बस्यौँ, अब सिधै घरतिर गइरहेछौँ। अब चाहिँ हामीहरू जाँदैछौँ सब, अब जाऊँ। सो गाइज, हामीहरू खानासाना खाएर निस्किसक्यौँ। अब चाहिँ हामीहरू बनबासा भएर चाहिँ, बनबासाको पुल भएर चाहिँ घर जाँदैछौँ। अब जाऊँ। सो गाइज, बनबासा जान क्यान्सल भइसक्यो। अब हामी यहीँ झुलुङ्गे पुल भएर गइरहेछौँ। अब जाऊँ। अब हजुरलाई सिधै घर पुग्ने बेला नै हल्का। सो गाइज, फाइनली हामीहरू घर पुगिसक्यौँ। अहिलेको लागि चाहिँ thanks for watching, have a great day, have a great night, bye bye.